नमस्कार। एक पोखरेली साहित्यकार, सुप्रसिद्ध साहित्यकार सरुभक्तको अर्को एउटा पुस्तक, एक अविनवको आत्मकथा, जसमा विज्ञान कथाहरू र एउटा लघु उपन्यास सङ्ग्रहित छ। यो लघु उपन्यास पनि लघु विज्ञान उपन्यास हो र यो पुस्तक यस्तो छ, एक अविनवको आत्मकथा र छोटो लेखक परिचय। सरुभक्त 2013 पोखरा। सफल साहित्यकार, कवि, उपन्यासकार, नाटककार, विज्ञान कथाकार एवं मदन पुरस्कार प्राप्त सरुभक्त नेपाली साहित्यका चर्चित स्रष्टा हुन्। साहित्यमा अतिवादिताको प्रयोगभन्दा मध्यमार्गी धार बढी रुचाउने उनी सहनजन्य शून्यवादमा आफ्ना सिर्जना पाठक समक्ष ल्याउँछन्। लेखकहरू साहित्यकारभन्दा बढी साहित्यका विद्यार्थी हुन्। कोही चर्चित हुन्छन् त कोही पलायन भन्ने विचारका सरुभक्तका दर्जनौं कृति बजारमा आइसकेका छन्। र थोरै अगाडि जाउँ। कथाहरूका जन्मकथा। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क राष्ट्रहरूको तेस्रो शिखर सम्मेलनको अवसर विक्रमाब्द 2044 कार्तिकमा एक भावनात्मक उत्प्रेरणावश सार्क मिसाइल कथा जन्मेको हो। त्यस महान अवसरको समयमा म सार्क राष्ट्रहरूका साझा समस्यालाई कथाको विषयवस्तुका रूपमा चयन गर्न चाहन्थेँ र विज्ञान कथाको नाममा अतिरञ्जनात्मक कपोल कल्पना र स्वैर कल्पना नगरिकन वस्तुगत रूपले सार्क राष्ट्रहरूको सङ्गठनात्मक प्रतिभालाई ध्यानमा राखी विज्ञानका सम्भावनाहरू अध्ययन गर्न चाहन्थेँ। सार्क मिसाइल कथाको कथा यही हो। यस तेस्रो शिखर सम्मेलनद्वारा उत्प्रेरित कथाको जन्मपछि करिब 2 महिनाको समयावधिमा एक अविनवको आत्मकथासहित यस पुस्तकमा सङ्गृहित सबै विज्ञान कथाहरू जन्मिएका हुन्। साहित्य जन्माउन सजिलो हुन्छ, तर दीर्घजीवी तुल्याउन गाह्रो हुन्छ। यो मेरो एक सामान्य सृजनात्मक अहमवादी विश्वास हो। धेरैजसो साहित्य मृत जन्मन्छन्, तर लेखकहरू मातृत्वको मोहवश तिनलाई चिरञ्जीवी सम्झिरहन्छन्। तर सबै साहित्यकार मोहरहित अन्तःकरणमा मृत, रुग्ण र अङ्गभङ्ग रचना नजन्मोस् भन्ने चाहन्छन्। म पनि यही चाहन्छु। सृजनात्मक गर्भपात नगरिकन जन्माएका यी विज्ञान कथाहरूमा राष्ट्रियतावाद र अन्तर्राष्ट्रियतावाद बीचको सन्तुलनमा मैले विशेष ध्यान दिएको छु। तर पनि अधिकांश कथाहरू लेखन गर्दा म राष्ट्रिय भावनाले ओतप्रोत भएको थिएँ। इथरमा कोरिएको प्रेमपत्र विज्ञान नाटकपछि विज्ञान साहित्य लेखनको क्षेत्रमा यो मेरो दोस्रो प्रयास हो। नयाँ, अविकसित वा परम्परा रहित क्षेत्रमा कलम चलाउँदा जोखिमहरू थुप्रै हुन्छन्। जोखिमहरू उठाएर यस सङ्ग्रहलाई प्रस्तुत गर्दा यस्तै एउटा मनोवैज्ञानिक संवेदना महसुस गरिरहेको छु। सरुभक्त। कृतज्ञता ज्ञापन। यो सङ्ग्रह प्रकाशन कार्यमा उत्साह वर्धन र सहयोग गर्नुहुने पोखरा जेसिसका कार्यकारिणी उपाध्यक्ष श्री बसन्त उदासप्रति म अत्यन्त आभारी छु। पाण्डुलिपिका टाइप प्रतिहरू सच्याउने र लेखन कार्यावधिमा अन्य धेरै प्रकारका सहयोगहरू प्रदान गर्ने भाइ सैन्द्र श्रेष्ठप्रति नि म ऋणी छु। पुस्तक प्रकाशनको सम्पूर्ण अभिभारा पोखरा जेसिसले वहन नगरेको भए पुस्तक यति शीघ्र प्रकाशित हुने कुनै सम्भावना थिएन। म पोखरा जेसिसका अध्यक्ष निर्मल कर्माचार्यसहित उक्त सङ्गठनका सबै सदस्य मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा भूमिका लेखनका रूपमा आफ्नो मन्तव्य प्रकट गरी सहयोग गरिदिनुहुने वरिष्ठ समालोचक श्री कृष्णचन्द्र सिंह प्रधानज्यूप्रति म विशेष आभारी छु। सरुभक्त।